तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको बिहानीको यस दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। हामीले भजनसङ्ग्रह 26 अध्यायलाई सुरु गरेका छौँ। आज भने हामी भजनसङ्ग्रह 26 को 4 देखि 8 मा हामी अध्ययन गर्नेछौँ। यो एउटा शक्तिशाली खण्ड रहनेछ जहाँ दाउदले आफ्नो सत्यनिष्ठाको जोशपूर्ण बचाव गर्छन्। यो केवल ऐतिहासिक झलक मात्र होइन। आज हामीले पढ्ने यस वचनले हामीलाई हाम्रो दैनिक परमेश्वरसँगको चालचलन जाँच गर्न हामीलाई आह्वान गर्छ। हामीले कसलाई आफ्नो साथी बनाउँछौँ र हाम्रो साँचो घर कहाँ पाउँछौँ भन्ने कुरा आज आफैलाई सोध्न हामीलाई आग्रह गर्दछ। दाउदको यस उदाहरणले हामीलाई विचलनले भरिएको संसारमा सत्यनिष्ठामा जिउनबारे के सिकाउँछ, आउनुहोस् आज हामी हेर्नेछौँ। भजनसङ्ग्रह 26 को 4 देखि 8 म तपाईँहरूको निम्ति पाठ गरिदिनेछु। म छली मानिसहरूसँग बस्दिनँ र कपटीहरूको सङ्गत पनि गर्दिनँ। कुकर्मीहरूको सङ्गतिलाई म घृणा गर्दछु र दुष्टहरूसँग बस्न इन्कार गर्दछु। निर्दोषतामा म हात धुन्छु र हे परमप्रभु, तपाईँको वेदीको परिक्रमा गर्दछु। उच्च स्वरमा धन्यवादको गीत गाउँदै म तपाईँको सबै आश्चर्य कर्मको वर्णन गर्दै हिँड्छु। हे परमप्रभु, तपाईँ वास गर्नुहुने भवन, तपाईँको महिमा विराजमान हुने ठाउँलाई म प्रेम गर्दछु। सर्वप्रथम दाउदले गलत समूहबाट आफूलाई अलग गरेको बारेमा एउटा साहसी कथन गर्छन्। उनले कपटी र ढोङ्गीहरूसँग बस्दैनन् भन्छन्, जो साथी जस्तो देखिन्छन् तर हानिकारक मनसाय राख्छन्। एकछिन त्यसबारे सोच्नुहोस्। आज जवान भाइ बहिनीहरू अक्रिस्चियनहरूसँग निकै क्लोज साथी बनेका हुन्छन्, तर धेरै पटक उनीहरूसँगै सङ्गत गरेर उनीहरूकै बानी व्यवहारलाई अपनाउँछन्। हामी जगतका नुन र जगतका ज्योति हामीलाई बनाइएको छ। हामीले उनीहरूलाई ज्योति दिनुको सट्टा हामी उनीहरूको अन्धकारले घेरिएका हुन्छौँ। दाउदले यहाँ भनेको कुरा केवल सामान्य परिचितहरू होइनन्। यी इमान्दारिता नभएका, लापरवाहीपूर्वक घमण्ड गर्ने र गुप्त योजनाहरू राख्ने व्यक्तिहरू हुन्। दाउदको अडान भजनसङ्ग्रह 1:1 मिल्छ, जहाँ धन्य व्यक्ति दुष्टहरूको साथमा हिँड्ने, उभिने वा बस्ने कार्यबाट टाढा रहन्छ। उनले यो कुरालाई जानाजानी गर्छन्। उनी केवल तिनीहरूबाट टाढा रहँदैनन्, तिनीहरूको उपस्थितिमा उनलाई असहज लाग्छ। किन? किनभने तिनीहरूको मूल्य मान्यता परमेश्वरप्रतिको उनको प्रतिबद्धतासँग मेल खाँदैन। हामीले पनि आफ्नो जीवनलाई जाँचेर हेरौँ। जसलाई म साथी भन्छु, जससँग म मेसेन्जर र टिकटक र वाट्सएपमा दिनौँ घन्टौँमा बात गर्छु, के उसको र मेरो सोच एक छ? हामीले त्यस घटनालाई दाउदको जीवनमा पनि हेरेका थियौँ। अब अगाडि अनि यसले प्रिय श्रोताहरू आज हामीलाई चुनौती दिँदैछ। हामी कसको साथमा समय धेरै बिताउँछौँ? के हामी ती प्रभावहरूसँग नजिक हुँदैछौँ जसले हाम्रो विश्वासलाई बिस्तारै खियाउँदैछ, जसरी फलममा खिया लाग्छ? बाइबलले दोस्रो कोरिन्थी 6:14-18 परमेश्वरको सत्यलाई अस्वीकार गर्नेहरूसँग जुवा नबाँध्ने चेतावनी दिन्छ। यो विभिन्न कुराहरूमा फरक सोच्ने व्यक्तिहरूलाई तिरस्कार गर्ने बारे होइन। दाउदले विश्वासलाई कमजोर पार्ने धर्मत्यागीहरूको कुरा गरिरहेका छन्। विश्वासीहरूको रूपमा हामीले अरूलाई प्रेम गर्नुपर्छ, तर हाम्रो हृदयलाई ख्रीष्टसँगको हाम्रो चालचलनलाई कमजोर बनाउने साझेदारीबाट जोगिनुपर्छ। यसको मतलब केही समूहहरूलाई हामीले हो भन्नुपर्छ र केही समूहहरूलाई हामीले होइन भन्नुपर्छ। चाहे त्यसले हामीलाई किन तिनीहरूको अगाडि किन घृणित नै नबनाओस्, किन अलोकप्रिय नबनाओस्। त आजको लागि के हामी सत्यनिष्ठाको खातिर त्यो मूल्य चुकाउन तयार छौँ? अब अगाडि दाउदले हामीले केबाट टाढा रहनुपर्छ भन्ने मात्र बताएका छैनन्, उनले हामीलाई के पछ्याउनुपर्छ भनेर पनि देखाउँदैछन्। पद 6 मा उनले आफ्नो हातलाई निर्दोषतामा धुने कुरा गर्छन्, जुन शुद्ध विवेकको एउटा जीवित चित्र हो। यो चित्र मन्दिरमा सेवा गर्ने, त्यति बेलाको मन्दिरमा सेवा गर्ने त्यो याजक या पुजारीहरूबाट आएको हो, जसले वेदीमा सेवा गर्नु अघि हात र खुट्टा धुनु पर्थ्यो। तपाईँहरूले त्यसलाई प्रस्थानको पुस्तक 30 मा पढ्न सक्नुहुन्छ। दाउदको लागि यो पापको स्वीकार र परमेश्वरसँग शुद्ध हृदय लिएर आउने बारे हो। उनले पूर्णता दाबी गरेका छैनन्। हामी कोही पनि त्यो गर्न सक्दैनौँ, तर उनले क्षमाको आवश्यकतामा उनी इमान्दार छन्। यो इमान्दारिताले उनलाई परमेश्वरको वेदीमा धन्यवादको बलिदान चढाउन विश्वासका साथ उभिन त्यो साहस दिन्छ।
त्यो वेदीले येशूलाई सङ्केत गर्छ, जो अन्तिम बलिदान हुनुहुन्छ, जसले हामीलाई स्वतन्त्र रूपमा आराधना गर्न शुद्ध गर्नुहुन्छ। यो हाम्रो लागि एउटा ठुलो कुरा हो। सत्यनिष्ठता भनेको निर्दोष हुनु मात्र होइन, यो परमेश्वरसँग वास्तविक हुनु, आफ्ना पाप स्वीकार गर्नु र उहाँको कृपाले हामीलाई नयाँ बनाउन दिनु हो। पहिलो तिमोथी 2:8 सम्झनुहोस्, जहाँ पावलले हामीलाई पवित्र हातहरू लिएर प्रार्थना गर्न आह्वान गर्छन्। परमेश्वरको सत्यसँग त्यो मिल्ने जीवनको लागि हामीसँग उनी आग्रह गर्छन्। अनि जब हामी यसरी जिउँछौँ, हामी दोषले होइन, आनन्दले परमेश्वरको सामु आउन सक्छौँ र उहाँलाई धन्यवाद चढाउन सक्छौँ। तपाईँ आफैलाई सोध्नुहोस्, के तपाईँ आफ्ना पापहरू परमेश्वरको सामु इमान्दारीपूर्वक ल्याउँदै हुनुहुन्छ? के तपाईँ उहाँको कृपालाई आफ्नो विवेक शुद्ध गर्न र स्वतन्त्रतापूर्वक आराधना गर्न दिनुहुन्छ? धेरै पटक हामी जब आराधनामा जान्छौँ, खास गरी शनिबारको वा दैनिक वा घरेलु सङ्गतिमा, हामी केवल 30 सेकेन्ड 15 सेकेन्डको हामी प्रार्थना गर्छौँ र प्रभुलाई धन्यवाद दिन्छौँ। तर के हामी साँच्चै आफ्नो जीवनलाई जाँचेका छौँ? जसरी याजकहरूले मन्दिरमा सेवा गर्नु अघि आफ्नो हात र खुट्टा धुने गर्थे, तिनीहरू त त्यो बाहिरी कुरा, तर के परमेश्वरको उपस्थितिमा प्रार्थना आराधना गर्नु अघि हामी आफ्नो जीवनलाई जाँचेर आफ्ना पापहरूबाट, जाना अन्जानीमा भएका पापहरूबाट के हामी पश्चाताप गर्छौँ? आज आफैसँग सोध्नुहोस्। अब अगाडि हामी पद 7मा दाउदको उपासना अब गीतमा फर्किएको छ। उनले परमेश्वरका आश्चर्यहरूको प्रचार गर्छन्, उहाँले गर्नुभएका सबै कुराको लागि धन्यवाद दिन्छन्। यसले हामीलाई हिब्रू 13:14 सम्झना गराउँछ, जसले हामीलाई निरन्तर प्रशंसाको बलिदान चढाउन आग्रह गर्छ। दाउद केवल औपचारिकता पूरा गरेका होइनन्, उनको हृदय परमेश्वरको विश्वास योग्यताप्रति कृतज्ञताले भरिएको छ। अब हाम्रो बारेमा यो के छ त? के हामी परमेश्वरका आश्चर्यहरू, उहाँको प्रबन्ध, उहाँको कृपा, उहाँले दिनुभएको प्रार्थनाहरूको जवाब, के हामी तिनीहरूलाई ध्यान दिनलाई हामी रोकिन्छौँ? यो कठिन समयमा शक्तिको क्षण वा उहाँको उपस्थितिको शान्त आश्वासन हुन सक्छ। त तपाईँहरू जब सङ्गतिमा जानुहुन्छ, जवान सङ्गतिमा, घरेलु सङ्गतिमा, शनिबारको आराधनामा, कुनै पनि सेमिनारमा, दाउदले हाम्रो अगाडि एउटा उत्तम प्रार्थनाको मोडल राखेका छन्। पहिला आफ्ना पापहरू मान्नुहोस् र उहाँको कृपाहरूको लागि धन्यवाद चढाउनुहोस्। त आउनुहोस् हामी पनि परमेश्वरलाई ठुलो स्वरले धन्यवाद दिने र अरूलाई उहाँको भलाइको बारेमा बताउने बानी राखौँ, जसरी दाउदले गरेका छन्। अनि अब अन्त्यमा पद 8मा दाउदले आफ्नो हृदयको साँचो घर प्रकट गरेका छन्, परमेश्वर बस्नुहुने स्थान। उनको लागि यो पवित्र मण्डप थियो, जहाँ त्यो वाचाको सन्दुक वा आर्क अफ the covenant राखिएको थियो, जहाँ परमेश्वरको महिमा चम्कन्थ्यो। उनले केवल त्यसलाई भ्रमण गरेनन्, उनलाई त्यहाँ हुन मन पर्थ्यो। आज त्यो स्थान मण्डली हो, त्यो स्थान प्रभुको उपस्थिति हो, जहाँ येशूले हामी उहाँको नाउँमा भेला हुँदा आफ्नो उपस्थिति हुने प्रतिज्ञा गर्नुभएको छ। यो केवल भवन होइन, यो त्यो ठाउँ हो जहाँ हामी सँगै ख्रीष्टको उपस्थितिको अनुभव गर्छौँ। के हामीलाई त्यो ठाउँ मनपर्छ? के हामी परमेश्वरका जनहरूसँग आराधना गर्न, प्रार्थना गर्न र आत्मिक वृद्धि गर्न भेला हुन चाहन्छौँ? वा हामी त्यसलाई वैकल्पिक ठान्छौँ, हाम्रो तालिकामा मिलाउने कुरा? किनकि धेरै पटक शनिबारको दिन कसैको मेला हुन्छ, कसैको अफिसमा मिटिङ हुन्छ, कुनै जवानहरूको स्कुलमा कुनै फङ्सन हुन्छ। तपाईँले कसलाई प्राथमिकता दिनुहुन्छ, संसारलाई वा प्रभुको मण्डलीलाई? दाउदको उदाहरणले प्रिय श्रोताहरू आज हाम्रो अगाडि एउटा ठुलो स्ट्यान्डर्ड राखेको छ। उनले कपटी संसारको आकर्षणलाई अस्वीकार गर्छन् र परमेश्वरको उपस्थितिमा टाँसिन्छन्। उनले आफ्ना पापहरूबारे इमान्दार छन्, आराधनामा उत्साहित छन् र परमेश्वरको घरप्रति समर्पित छन्। यो सत्यनिष्ठता कार्यमा छ, पूर्णता होइन, तर परमेश्वरप्रति उन्मुख हृदयको बारेमा हो। आज प्रिय श्रोताहरू, तपाईँ आफ्नो दिनमा अगाडि बढ्दै गर्दा आफैसँग सोध्नुहोस्, के म ख्रीष्टको नजिक ल्याउने प्रभावहरूलाई म चुन्दैछु? के म आफ्नो सङ्घर्षहरूबारे परमेश्वरसँग इमान्दार छु? र के म उहाँसँग भेट्ने ठाउँहरू, हाम्रो व्यक्तिगत समय होस् वा उहाँका जनहरूसँग भेला हुने त्यो सङ्गति होस्, के म त्यसलाई प्रेम गर्छु? दाउदको जोशले हामीलाई संसारले जे ल्याए पनि सत्यनिष्ठामा जिउने प्रेरित गरेको होस्। प्रिय श्रोताहरू, यो हाम्रो आजको चुनौती हो। परमेश्वरलाई सम्मान गर्ने, दुष्टताबाट अलग हुने र उहाँको उपस्थितिमा रमाउने जीवन हामीले पछ्याउनुपर्छ। यी सत्यहरूलाई आज दिनमा अगाडि बढ्दा तपाईँ अध्ययन गर्नुहोस् र यसले तपाईँको चुनौतीहरूलाई आकार दिनेछ र तपाईँको जीवनलाई बनाउनेछ।
पवित्र आत्माले अवश्य तपाईँलाई सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरेर अन्त्य गर्नेछौँ। अनुग्रहकारी दयालु पिता, धन्यवाद गर्दछौँ तपाईँको बहुमूल्य वचनको लागि। यो अन्त्यका दिनहरूमा प्रभु हाम्रो जीवन, हाम्रो बोलचाली, हाम्रो चालचलन, हाम्रो सत्यनिष्ठताको बारेमा तपाईँले आफ्नो वचनहरूद्वारा बोल्दै हुनुहुन्छ। धन्यवाद छ प्रभु। प्रार्थना गर्दछौँ प्रभु, यो मेरो आवाज सुन्ने प्रभु हरेकसँग तपाईँ बोल्नुहोस् प्रभुजी। यदि कोही सङ्घर्षमा छन् भने प्रभु तपाईँले उनीहरूलाई बन्धन खोलिदिनु भएको होस्। प्रभु सबै कुराहरू तपाईँको हातमा सुम्पँदै प्रार्थना बिन्तीलाई हाम्रो एकमात्र मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।